हाम्रो महान आदर्श कृष्ण सेन इच्छुकको बारेमा चर्चा गर्दै आइराखेका छौँ। हामी राज्यसँग माग पनि गर्दै आइराखेका छौँ र राज्यले केही हदसम्म हाम्रो नेतृत्व हुँदा उहाँलाई थापित गर्ने केही प्रक्रियाहरू थालेको पनि छ, तर हाम्रो एउटा माग अहिलेसम्म पुरा भएको छैन। हाम्रो माग कृष्ण सेनका हत्यारालाई कारवाही गर्नुपर्छ, बेपत्ता योद्धाहरू मिलन नेपाली लगायतका योद्धाहरूको स्थिति सार्वजनिकरण गर्नुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी रहेको छ। हामी त्यो मानेमा पनि आज यो कार्यक्रम गरिराखेका छौँ। म सुरुमै यो माग नेपाल सरकारको मान्य सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, म उहाँ मार्फत हाम्रा यी मागहरू अहिले पनि जारी छन्। हामी सशक्त ढङ्गले यो हाम्रो आन्दोलन हो, हामी एउटा आन्दोलनमा छौँ अहिले पनि। जबसम्म यो माग हाम्रो पुरा हुन्न, हाम्रो सङ्गठन उहाँको सम्मानमा निरन्तर लडिरहने म प्रतिज्ञा र प्रतिबद्धता पनि यो आजको कार्यक्रम मार्फत उद्घोष गर्न चाहन्छु। र म यहाँ धेरै चर्चा भइसकेको छ, उहाँ नेपाली महान चिनिया साहित्यकार लुसुन भन्दा हाम्रो नेपालको सन्दर्भमा धेरै माथि हुनुहुन्छ। हामीले त्यही ढङ्गले उहाँलाई एउटा महान साहित्यकारका रूपमा, एउटा महान जनपक्षीय पत्रकारका रूपमा सम्मान गरिराखेका छौँ। आज देशैभरि आफ्नो विशिष्टतामा रचनात्मक कार्यक्रमहरू गरेर, काहीँ वक्तित्व कला गरेर, काहीँ जनश्रमदान गरेर, काहीँ स्वास्थ्य कार्यक्रमहरू गरेर, रक्तदान गरेर आज विविध रूपमा कार्यक्रमहरू भइराखेका छन् उहाँको सम्मानमा, उहाँको श्रद्धामा। त्यसैले म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो सम्मान शब्दमा होइन, हामी व्यवहारमा यसलाई कार्यान्वयन गर्नतिर लागौँ। उहाँको आदर्श, उहाँको निष्ठा, उहाँको मूल्य मान्यता र उहाँको विचार, राजनीति दर्शन नेपाली श्रमजीवी वर्ग आवाजविहीनहरूको आवाजलाई मुखरित गर्नु नै थियो। त्यसैमा प्रेस सेन्टर नेपाल केन्द्रित छ र अहिले पनि आफ्ना कार्यक्रमहरूलाई, आफ्नो जनशक्तिलाई त्यही ढङ्गले प्रशिक्षित गर्दै